आज श्रीकृष्ण जन्माष्टमी, कृष्ण मन्दिरहरूमा दर्शनार्थीको घुइँचो। सर्लाहीको हरिपुरामा अज्ञात समूहद्वारा गोली प्रहार गरी शिक्षकको हत्या। रासोपा लक्षित प्रधानमन्त्रीको टिप्पणी, भवितव्यले खुलेका पार्टीहरू मुलुकमा अराजकता फैलाउन उद्धत छन्। मधेस ड्रग्सको चपेटामा पर्दै गएको प्रधानमन्त्री ओलीको भनाई। किसानका लागि राहतको प्याकेज र प्रहरी समायोजनको बारेमा सम्बोधन गर्न मुख्यमन्त्री सिंहले गरेको आग्रह प्रधानमन्त्रीद्वारा अस्वीकार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट नखु कारागार ल्याई। कुलिङ अफ पिरियड सम्बन्धी समितिको प्रतिवेदन कार्यान्वयनका लागि सभामुख देवराज घिमिरेद्वारा निर्देशन। नागरिकले अनुभूति गर्ने गरी काम गर्न मन्त्रालयका कर्मचारीहरूलाई कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको निर्देशन। कांग्रेस प्रवेश गरेका दिपेन्द्र यादवको पार्टी सदस्यता एकै दिनमा खारेज। मनोहरा सुकुम्बासी बस्तीमा नेपाल प्रहरी र नगर प्रहरीले चलायो डोजर। नेपाल भारत सम्बन्ध ऐतिहासिक भएको परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाको प्रतिक्रिया। पेट्रोलको मूल्य बढ्दा डिजेलको घट्यो। पेट्रोलको मूल्य कति बढ्यो र डिजेलको कति घट्यो आजको समाचारमा हेर्नुहोस्। गुण्डागर्दीमा संलग्न युवक टोखाबाट पक्राउ, डेरामा भेटियो पेस्तोल। बागमती प्रदेश सरकारले पायो मन्त्रीहरूको पूर्णता। मुख्यमन्त्री बानियाले मन्त्रीमण्डलमा नसमेटेपछि बहादुर पक्ष रुष्ट। कर्णालीमा कांग्रेसका मन्त्री फेरबदलको चर्चा। अर्थमन्त्रीको भनाई, केही मान्छेले मलाई हटाउने कुरा गरिसकेका छन्। भूमि विधेयक पारित नहुँदै आयोगले खुलायो जग्गा बाँड्ने अन्तिम आवेदन। वामदेव गौतमलाई नेकपा एसको विभाग संयोजनको जिम्मा। अरू के के छन् पार्टीको निर्णय, यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। कुवेतमा विषाक्त मदिरा सेवनका कारण 9 जना नेपालीको मृत्यु, 30 भन्दा बढी बिरामी। संसदीय समितिमा नक्कली व्याकुल महिलाको चर्चा, व्याकुल महिला हुँ भन्दै पुस्तक निकाल्ने गरेको आरोप। अन्तर्राष्ट्रिय समाचारमा भारतलाई ऊर्जा स्वतन्त्र र रक्षा प्रणालीमा आत्मनिर्भर बनाउने प्रधानमन्त्री मोदीको घोषणा। खेल समाचारमा टप एन्ड T20 श्रृङ्खलामा नेपाल नर्दर्न टेरिटोरीसँग 42 रनले पराजित र एन्फा महिला लिग छनौटमा नेपाल खेलकुद क्लबलाई हराउँदै सङ्कटा एफसीको पहिलो जित।